हेलो, नमस्ते and welcome to Auto Lotto once again. आज चाहिँ हामी आइसकेका छौँ एनएस अटोमोबाइल्समा। यहाँ हामीले पटक पटक आएर यहाँ रहेका गाडीहरू तपाईँलाई देखाउने गरेका छौँ र तपाईँले धेरै मन पनि पराउनु हुनेछ। र आज पनि के के स्टकमा के के छन्, नयाँ गाडीहरू के के छन्, त्यो बारेमा सम्पूर्ण जानकारी लिनको लागि चाहिँ फटाफट भित्र जाउँ अनि आफ्नो काम गरिहालौँ है। हेर्नुहोस् त, पानी परिरहेको छ, बर्सातबाट गाडी चाहिँ चाहिहाल्यो। त्यसमाथि नै अब दसैँ आउन जम्मा एक महिना मात्रै बाँकी छ। त्यही भएर फटाफट गाडीको बारेमा जानकारी लिने, गाडी मन पराउने, गाडी टेस्ट ड्राइभ गर्ने अनि चढिहाल्ने है त। Let's go. Hello बुना बहिनी।
हजुर।
तपाईँ त अब के गाडी छोडेर बाइक पनि बेच्न थाल्नु हो क्या हो?
ए होइन, यहाँ हाम्रो दाइको बाइक हो, उता राखिदिन आँटेको। भन्नु न, आज कसरी आउनुभयो त नि?
ए त्यही त, अब दसैँ आउनु लागिसक्यो, हाम्रो क्लाइन्ट्सहरूको लागि चाहिँ फेरि एनएस अटोमोबाइल्समा नयाँ नयाँ अपडेट्सहरू के के छ भनेर त्यो बारेमा जानकारी लिन चाहिँ आज हामी आएको। के छ, हामीलाई एकछिन यसो टाइम दिन सकिन्छ त?
हजुर, एकदम सकिन्छ नि, हामीसँग त यति धेरै अहिले भेरिएन्ट्सहरू आएको छ। गाडी कुन कुन चाहिँ हामी हेरिहालौँ न त, आउनुहोस्।
ल फटाफट गरौँ ल जाउँ। ओहो, अनि बहिनी मैले नयाँ नयाँ सेपको यो स्विफ्ट पनि देखिरहेको छु नि त, के हो यो पनि बिक्रीको लागि हो?
हो नि, एनएस अटोमोबाइल्समा लेटेस्ट लेटेस्ट मोडलको गाडी आएको छ क्या आज। यो चाहिँ 2021को स्विफ्ट ZXi फुल अप्सनमा हो अझै।
हो, 21 मोडलको भनेपछि गाडी त लगभग नयाँ जस्तो रहेछ। अनि गाडी फ्रेस छ नि होइन?
गाडी एकदम फ्रेस छ दाइ, गाडी सिङ्गल ह्यान्ड हो, अब एकजना युजरले मात्र युज गर्नु भएको छ। प्लस यो खासै अफरोडिङमा गुडेकै छैन, सिटीमा मात्रै ड्राइभ भएको छ यो।
ए ल, गाडी त यसको त धेरै इन्क्वायरी आउँछ, धेरैजना चाहिरहेको हुन्छ। अनि प्राइस चाहिँ कति राखेको छौँ बहिनी हामीले यसलाई?
प्राइस त हामीले एकदम नै एफोर्डेबल राखेको छौँ, मात्रै 28,50,000। त्यसमा अब नेगोसिएसन त हुँदै हुन्छ, हजुरलाई थाहा नै होला दाजु। त्यसपछि यसमा चाहिँ फाइनेन्स पनि गर्न मिल्छ।
फाइनेन्स चाहिँ कति पर्सेन्ट हुन्छ बहिनी?
फाइनेन्स चाहिँ अब यसको भ्यालुएसन हामीले गर्छौँ होइन, भ्यालुएसनको चाहिँ तपाईँको 60%सम्म चाहिँ तपाईँले लोन गर्न सक्नुहुन्छ, जम्मा 40% डाउन पेमेन्टमा।
ए भनेपछि 28,50 प्राइस, त्यसमा नेगोसिएसन गर्ने, 40% डाउन पेमेन्ट, अहिले फाइनेन्स गरेर मजाले यस्तो नयाँ गाडी चढ्न पाइँदो रहेछ त होइन?
हजुर हो नि।
ल अब कहाँ आउने के गर्ने त्यो पनि एकपल्ट भनिदिनु न त।
आउनुपर्ने ठाउँ भनेको चाहिँ सीतापाइला चोकमा एउटा आर्मी ब्यारेक छ, आर्मी ब्यारेक गेटको ठ्याक्कै अपोजिटमा हामी छौँ, एनएस अटोमोबाइल्स। अब कन्ट्याक्ट डिटेल्स त दाइले तल डिस्क्रिप्सनमा राखिदिनु भइहाल्छ, हेरेर कल गरेर आउनुहोस् न।
ल अनि मैले उता कर्नरमा अहिले एउटा नेक्सन पनि देखिरहेको छु, के तपाईँ लुकाएर राख्नु भएको कि के हो त्यो?
लुकाएर राखेको भन्दा पनि हुन्छ, हाम्रो चाहिँ यता वासिङ हुन्छ गाडीहरू होइन, लाइन बाई लाइन हुन्छ, त्यो चाहिँ वास गर्नलाई चाहिँ ठ्याक्क हामीले राखेको छौँ।
हजुर।
त्यो पनि लेटेस्ट मोडलको गाडी हो, 2022को हो त्यो चाहिँ,
ए 22 मोडलको नेक्सन पेट्रोल हो यो?
पेट्रोलमा हो, 2022को गाडी। एकदमै हेर्नु न, कलर पनि युनिक छ। अब अलिकति फोहोर भएर चाहिँ अलिकति कस्तो कस्तो देखिएला, तर यो अब हामीले धोएर चट्ट बनाएपछि चाहिँ यस्तो राम्रो देख्छ नि यो गाडी,
अनि त्यो धोइ चाइ गरेर यसलाई सफा गरेर अनि फेरि हामी हाम्रो पेजमा पनि राख्छौँ नि होइन?
राख्नै पर्यो नि।
ए ल ठिक छ। अनि यसको प्राइस चाहिँ कति भनेको छौँ बहिनी, के छ यसको डिटेल्स केही भनिदिनु न। इन्जिन कत्रो हुन्छ, कता हराउनु भयो? ए हो उता।
यतै छु म, अब आउनु त पऱ्यो नि त यतासम्म त। यो गाडी चाहिँ 2022को टाटा नेक्सन एक्जेड प्लस तपाईँको फुल अप्सनमा छ। फुल अप्सन भनेपछि सबै नै हुन्छ। प्राइस हामीले एकदम नै रिजनेबल राखेको छौँ, 35,50,000 रुपियाँ। नेगोसिएसन फाइनेन्स त गर्न मिलिहाल्छ। अनि अर्को एउटा गुड न्युज भनेको यसमा चाहिँ हजुरले ब्याङ्किङ पनि गर्न सक्नुहुन्छ, फाइनेन्स ब्याङ्किङ दुवै गर्न पाइयो यसमा चाहिँ।
यसमा नि फाइनेन्स गर्न पाइयो होइन त? ए ल जे पनि गर्न पाइयो। गाडी एकदम राम्रो छ, ग्राउन्ड क्लियरेन्स पनि राम्रो, इन्जिन पनि राम्रो, माइलेज पनि राम्रो दिने, पार्ट्सहरूमा पनि कुनै इस्यु छैन। ल यो पनि नेपालमा एकदमै सुहाउँदो, नेपाल सुहाउँदो गाडी चाहिँ हो रहेको छ।
हजुर
एनएस अटोमोबाइलसँग सम्पर्क गरेर गाडी हजुरले आफ्नो बनाउन सक्नुहुनेछ।
हजुर
यो भ्यान के छ? यो भ्यानको पनि मलाई सोधिरहनु भएको हुन्छ हुन चाहिँ, के यो पनि हाम्रै हो बहिनी?
हजुर हजुर, भ्यान हाम्रै हो नि। अब ठ्याक्कै यो अलिकति कन्जस्टेड भएर चाहिँ अब यसलाई हामीले बाहिर निकाल्न अहिले पानी परिरहेछ नि त, अहिले हामीले रिएरेन्ज गर्छौँ।
हजुर।
यो भ्यान चाहिँ तपाईँको अब यदि हजुरहरूको स्कुल छ होइन, कमर्सियल पर्पस अथवा बिजनेस पर्पस अथवा पर्सनल पर्पसको लागि चाहिँ अलिक सिट धेरै भएको गाडी खोजिरहनु भएको छ भने चाहिँ यो गाडी चाहिँ हुनसक्छ चोइसमा।
यो कतिजना, चार पाँचजना बस्न मिल्ने हो कि कतिजना बस्न मिल्छ यसमा?
यसमा त ड्राइभर शुद्ध गरेर तपाईँको 8जना बस्न मिल्छ नि दाइ।
ए कति मोडलको हो त नि यो?
यो 2016 मोडलको हो, गाडीको कन्डिसन एकदम नै राम्रो छ। ओम्नी भ्यान 2016को 8 सिटर।
ए 8जना, यस्तो सानो गाडीमा 8जना है। अनि प्राइस कति छ बहिनी यसको?
प्राइस त एकदमै रिजनेबल, 9,50,000मा। यसमा अर्को गुड न्युज भनेको फाइनेन्स पनि गर्न सक्नुहुन्छ कि आधी पैसा दिने अनि आधी पैसा लोन गर्ने।
9.5 लाख रुपियाँमा तपाईँहरूको गाडी आउने भयो, 50% फाइनेन्स गर्नुहुन्छ भनेपछि त लगभग 4-4.5 लाख रुपियाँमा चाहिँ डाउन पेमेन्ट गरेर अब त्यसमा अलिअलि थपथप गरेर गाडी लैजान सकिने भयो होइन त?
सकिने भयो, तर हजुरले चाहिँ इन्कम डकुमेन्ट चाहिँ पुऱ्याउनु पर्ने हुन्छ नि फेरि।
ए इन्कम डकुमेन्टमा चाहिँ के के चाहियो त?
इन्कम डकुमेन्टमा अब जस्तै हजुरको ट्याक्सेबल इन्कम के, जस्तै अब स्यालेरी सिट तपाईँले देखाउन सक्नुभयो होइन, त्यसपछि हजुरको कुनै कम्पनी छ भने चाहिँ त्यो कम्पनी पनि राखेर चाहिँ हजुरले चाहिँ फाइनेन्स गर्न सक्नुहुन्छ। कम्पनीको इन्कम डकुमेन्टहरू के, प्यान, भ्याट के छ त्यो दिएर चाहिँ हजुरले गर्न सक्नुहुन्छ।
भने अब चाहिँ कसैले कम्पनी देखाएर चाहिँ फाइनेन्स गर्न चाहनुभयो भने चाहिँ उहाँहरूले आफ्नो लास्ट इयरको ट्याक्स क्लियरेन्स चाहियो, अडिट रिपोर्ट चाहियो, कम्पनी रजिस्ट्रेसनको सर्टिफिकेट चाहियो, प्यान अथवा भ्याट दर्ताको सर्टिफिकेट चाहियो होइन। अनि त्यसपछि चाहिँ त्योलाई हेरेर अनि हामीले फाइनेन्सको लागि चाहिँ हामीले हेल्प गरिदिन्छौँ होइन त बहिनी?
हेल्प गरिदिन्छौँ। हजुरलाई यदि जान्ने मन छ फाइनेन्सको बारेमा भने चाहिँ हजुरले सुटुक्क कल गर्नुहोस्, हामी भनिदिन्छौँ। अब अलिकति भिडियोमा त हाम्रो प्रपर डिटेल त हामीले भने आउँदैन नि त, हामीले त भिडियो अब गाडीको बारेमा बनाइरहेको छौँ, त्यही भएर कल गर्नु नि फाइनेन्सको लागि चाहिँ।
हजुर। ल अब अर्को कुन गाडी छ त्यो पनि हेरौँ है त बहिनी।
हस् जाउँ त।
अब यहाँ सेडान गाडी पनि छ जस्तो छ नि त बहिनी, कुन गाडी हो यो?
यो त तपाईँको एकदम नै फेमस गाडी, लग्जरियसमा पनि एकदम नै लग्जरी र गाडीको पर्फर्मेन्स भन्नुहुन्छ भने कुनै पनि कम्प्रोमाइज चाहिँ छैन पर्फर्मेन्स। यो चाहिँ स्कोडाको ऱ्यापिड हो, 2013 मोडलको।
13 मोडलको ऱ्यापिड। ए सेडानमा तपाईँहरूको यो पेट्रोल डिजल के हो बहिनी?
यो चाहिँ डिजलमा हो है। इन्जिन सिसी चाहिँ भन्नुहुन्छ भने चाहिँ 1600 सिसीको एकदम नै पावरफुल डिजल इन्जिन हुन्छ। डिजल इन्जिनले अब माइलेजमा पनि हेल्प गर्छ, लङ टर्मको लागि पनि एकदम नै राम्रो हुन्छ।
अनि मूल्य कति राखेको छौँ त्यसमा?
मूल्य त एकदम नै रिजनेबल राखेको छ, मात्रै 14,50,000 रुपियाँ। फाइनेन्स पनि गर्न मिल्छ है यसमा चाहिँ, एकदमै गुड न्युज चाहिँ।
ए यो तपाईँको 13 मोडल गाडी भन्नुभयो होइन?
हजुर, मिल्ने भयो।
13 मोडलको पनि फाइनेन्स गर्नु मिल्ने भयो। ए त्यो रेट पनि एकदम रिजनेबल, जम्मा 14.5 लाख, 13 मोडलको स्कोडाको ऱ्यापिड डिजल इन्जिनमा। ल खतरा गाडी छ, एनएस अटोमोबाइल्समा तपाईँहरूले सम्पर्क गर्नुहोला। अब अर्को गाडी हेरौँ त बहिनी कुन छ?
ल हुन्छ, हामीसँग अब टन्नै छन्, ह्याचब्याक पनि छन्, एसयुभी पनि छन्, तर हामीसँग अहिले छेउमै यही हाम्रो एकदम नै हट केक छ अहिले मार्केटको, यही गाडीको लागि भनिहाल्छु है त। यो चाहिँ दाइ 2020 मोडलको टाटा टियागो एनआरजी न्यू फेसलिफ्टमा रहेको छ। सिङ्गल ह्यान्डेड 37,000 रनिङ भएको छ भने गाडीको कन्डिसन एकदमै राम्रो छ, ठोकठाक छैन, पानीमा डुबेको छैन भनेर त ग्यारेन्टी नै हुन्छ। अब हजुरले गाडी हेर्नलाई चाहिँ एनएस अटो आउनुपर्ने हुन्छ। हजुरलाई के सोध्नु छ त दाइ यो गाडीको बारेमा?
होइन, यो गाडी त अब के सोध्नुपर्ने गाडी जस्तो नै छैन, 20 मोडलको एनआरजी होइन त?
हजुर।
गाडी राम्रो छ, इन्जिन पनि 1200 सिसीको र पावरफुल पाइहाल्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब नेक्सन चाहिँ अलिकति साइज ठुलो भयो, मलाई अलिक पार्किङको लागि सानो चाहियो होइन, चलाउन अलिकति सजिलो होस् भन्ने हो भने यो गाडी पनि त अभाइलेबल छ। प्राइस चाहिँ कति भन्नुभयो बहिनी यसलाई?
प्राइस चाहिँ यसको हामीले कोट गरेको छौँ मात्रै, गेस गर्नुहोस् त कति होला?
होला मलाई त्यस्तै लाग्छ, 24-25को अराउन्डमा होला।
25 लाख? होइन नि, एकदम नै रिजनेबल, अन्डर 19 लाख्स नै आउँछ। यसको प्राइस हामीले राखेको छौँ मात्रै 18,50,000 रुपियाँ। फाइनेन्स त हुने भइहाल्यो, नेगोसिएसन त आउनुहोस् न, गरिहाल्छौँ नि हामी।
ए मोडलभन्दा नि कम दाममा आउने रहेछ। ल कसैलाई चाहिएको छ भने फटाफट कल गरेर गाडी आफ्नो बनाइहाल्नु होला।
हजुर,
बहिनीको एकपल्ट फोन नम्बर भनिदिनु न।
मेरो फोन नम्बर रहेको छ, अथवा एनएस कम्पनीको भन्नुहुन्छ भने चाहिँ 9851365636। वाट्सएप पनि एभाइलेबल छ, कल रिसिभ नभएको खण्डमा चाहिँ है।
ल कसैको अब हाम्रो बहिनी धेरै बिजी हुनुहुन्छ, तपाईँहरूले वाट्सएपमा पनि टक्क मेसेज गरेर चाहिँ मलाई कल गर्नु होला, गाडीको डिटेल माग्न सक्नुहुनेछ है त।
हजुर हजुर हजुर।
अब यो अर्को गाडी कुन गाडी रहेको छ बहिनी यो?
कुन गाडी होला त हजुरले आफै गेस गर्नु त, एस लेखेको छ अगाडि।
अब यो चट्ट हेर्दाखेरि त अब सुजुकीको डिजायर जस्तो लाग्यो नि त मलाई।
हो, डिजायर नै हजुर, एकदम नै करेक्ट हुनुहुन्छ। यो चाहिँ 2009 मोडलको स्विफ्ट डिजायर भिएक्सआई, मेन्टेनेन्स कस्ट पनि एकदम नै कम लाग्ने र रिसेल भ्यालु एकदम नै राम्रो भएको गाडी हो। एकदमै हुन्छ नि एभरग्रिन गाडी पनि भन्न सकिन्छ दाइ यो गाडीलाई।
हो है। अनि गाडी नि साह्रै बलियो हुन्छ नि यो त।
हो, गाडी साह्रै बलियो हुन्छ र तपाईँको इन्जिन सिसी यसमा चाहिँ 1200 सिसीको हुन्छ। 1249 भनेको अराउन्ड 1300 भन्दा पनि फरक चाहिँ परेन। फ्युल माइलेज एकदम नै राम्रो हुन्छ र सेडान गाडी भइसकेपछि कम्फर्टनेस र लग्जरीमा कति राम्रो हुन्छ भनेर त मैले भन्नुपर्छ जस्तो चाहिँ मलाई लागेन।
हजुर।
ओभरअल यो गाडीको कन्डिसन भन्नुहुन्छ भने चाहिँ एकदम नै राम्रो छ क्या।
ए अनि प्राइस कति राखेको छ हामीले यसलाई?
प्राइस हामीले राखेको छौँ 12,50,000 रुपियाँ। नेगोसिएसन हुन्छ, तर यसमा चाहिँ फाइनेन्स चाहिँ अलिकति एभाइलेबल चाहिँ छैन। तर हजुरले टेन्सनै लिनु पर्दैन, हजुर आउनुभयो भने हजुरलाई सकेसम्म मिलाउने काम त हाम्रो भइहाल्यो नि,
मिलाएर दिनुहुन्छ नि?
मिलाएरै दिनु परिहाल्यो नि दाइ।
ल हेर्नुहोस् त, 9 मोडलको सुजुकी डिजायर भिएक्सआई, राम्रो एकदम राम्रो कन्डिसनमा रहेको गाडी जम्मा 12.5 लाखमा, त्यसमा नि अझ केही रेट मिलाउने भन्नुभयो।
हजुर
कसैलाई चाहिँ होइन म फाइनेन्स नगर्ने, म चाहिँ क्यासमै लिने, तर राम्रो गाडी चाहियो भन्नुहुन्छ भने उहाँहरूको लागि पनि यो गाडी रहेको छ।
हजुर हजुर
अब यो अर्को चाहिँ कुन हो? यो रेनोल्डको गाडी जस्तो छ नि हो बहिनी?
हजुर हजुर, रेनोल्डको गाडी हो। अब अघि नै हामीले हेरेको चाहिँ टाटाको टियागो, त्यो चाहिँ 1200 सिसीको भयो होइन, त्यो गाडी पनि एकदम नै राम्रो हो।
हजुर।
तर होइन मलाई इन्जिन सिसी चाहिँ अलि कम भएको तर मिड साइज ह्याचब्याक लेटेस्ट मोडलको चाहियो भन्नुहुन्छ भने चाहिँ यो पनि हामीसँग रहेको छ।
यो चाहिँ रेनल्टको क्विड क्लाइम्बर रहेको छ। क्विडको क्लाइम्बर भनिसकेपछि तपाईँको फुल अप्सन भयो, जस्तै air bags, ABS, power steering, power windows लगायतका थुप्रै फिचर्स पाउनुहुन्छ। प्लस भित्रको जुन त्यो तपाईँको स्पेस हुन्छ नि गाडीमा, एकदम नै स्पेसियस हुन्छ, एकदम नै कम्फर्टेबल हुन्छ। यो चाहिँ 2021 मोडलको हो। अनि दाइ यो पनि सिङ्गल ह्यान्ड हो, 37,000 नै रन भएको छ। सिटीभन्दा बाहिर चाहिँ खासै गुडेको छैन। अनि यसको एउटा राम्रो पार्ट भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ एकदम नै राम्रो हुन्छ।
भनेपछि तपाईँहरू त खालि सिङ्गल ह्यान्ड गाडी मात्रै भेट्छु त म, के हो गाडीहरू पहिले ल्याउँदाखेरि एकदम छानी छानी राम्रो गाडीहरू मात्रै लिएर आउने हो तपाईँहरूले?
अनि छानी छानी राम्रो गाडी ल्याउनु परेन त दाइ, दसैँ नजिकै छ, तिहार आउँदैछ, अनि राम्रो गाडी हामीले दिनु पऱ्यो नि त हजुरहरूलाई। त्यही भएर चाहिँ हामीसँग एकदम नै फ्रेस कन्डिसनको खतरा खालको गाडीहरू अहिले एभाइलेबल छ। हजुर एनएस अटोमोबाइल चाहिँ आइहाल्नु होला। अब यसको प्राइस चाहिँ हामीले कति राखेको छौँ होला त, गेस गर्नु त?
अब होला नि 24-25 लाख त होला।
होइन नि, यो पनि तपाईँको सेम एक्ज्याक्ट टाटा टियागोकै रेटमा आउँछ, 18,50,000 नै हो। फाइनेन्स पनि गर्न मिल्ने र नेगोसिएसन त हामी गरि नै हाल्छौँ।
ल, अब सिङ्गल ह्यान्ड, त्यसमाथि पनि तपाईँको पहिलाको भन्दा अलिकति लग्जरियस, बलियो, राम्रो फिचर रिच गाडी होइन, त्यस पनि मोडलभन्दा पनि कम दाममा चाहिँ एनएस अटोमोबाइल्समा अभाइलेबल छ।
हजुर हजुर हजुर
त्यो पनि 60% सम्मको फाइनेन्स सुविधा होइन त बहिनी?
हजुर हजुर, भ्यालुएसनको हामी 60%सम्म जान सक्छौँ। अब त्यो भएपछि डकुमेन्ट लिएर आउनुहोस्, फाइनेन्स गर्ने काम हाम्रो भयो।
अब त्यसमाथि पनि सिङ्गल ह्यान्ड भइसकेपछि त गाडीको कन्डिसनमा त कुनै उनी भएन, अथवा आफूलाई चित्त बुझेन भने आफ्नो घर पाएक पर्ने कोही चित्त बुझेको राम्रो मेकानिकलाई लिएर आएर मजाले देखाउन नि सक्यो नि होइन?
एकदम एकदम, त्यो त हामीले तपाईँलाई जहिले पनि भनेर आउँछौँ गाडी लिएर जाने बेलामा। अनि यसको अर्को एउटा राम्रो कुरा भनेको चाहिँ यो चाहिँ कम्पनी पेन्टमै रहेको छ दाइ।
ए, अहिलेसम्म पेन्ट रिपेन्ट रिटच केही गरेको छैन।
छैन।
ए ल हेर्नुहोस् त, अब सोरुम कन्डिसनकै गाडी तपाईँहरूलाई एकदम रिजनेबल रेटमा, अन्डर 20 लाखको बजेटमा।
हजुर हजुर, यस।
अब फेरि यहाँ अलिकति एउटा एसयुभी टाइपको गाडी पनि हामीले देख्छौँ। यो चाहिँ निसानको रहेको चाहिँ कुन गाडी हो बहिनी? किक्स हो कि म्याग्नाइट हो यो?
यो अहिले एकदम नै तपाईँले बजारमा हुन्छ नि, मार्केटमा सबैजनाले चढ्नु भएको देख्नुहुन्छ होइन। यो चाहिँ निसानको म्याग्नाइट रहेको छ। म्याग्नाइट 2021को एक्सभी प्रिमियममा हो, अझ टर्बोमा हो यो।
एक्सपी प्रिमियम भनेको त सबैभन्दा माथिल्लो भेरिएन्ट हो नि होइन?
हो नि हो, तपाईँको अझै यो एक्सभी प्रिमियम फुल अप्सन भयो, प्लस यो टर्बोवाला भयो के।
ए, यसमा टर्बो इन्जिन छ भनेपछि पावरमा पनि no compromise.
हजुर हजुर, No compromise, power performance पिकअपमा no compromise at all.
ए, अनि फिचर्सहरू के के आउँछ त यसमा?
फिचर्स त ओभरअल सबै तपाईँको पुस स्टार्ट स्टप बटन होइन, किलेस एन्ट्री भयो, सेन्सरले तपाईँको डोर ओपन हुने भयो, power steering, power window, standard feature सबै पाउनुहुन्छ।
हजुर हजुर।
एलसिडी टच स्क्रिन भयो, एसी भयो, प्लस तपाईँको लेदर ऱ्याप सिट्स। अनि भित्रको इन्टेरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो राम्रो छ नि फिनिसिङ। हजुर यो हेर्नलाई चाहिँ एनएस अटोमोबाइल्स नै आउनुपर्ने हुन्छ।
ए ल, गाडी त यस्तो राम्रो रहेछ होइन, अब प्राइस पनि राम्रो, एउटा चाहिँ कानमा सुन्दाखेरि आनन्द आउने प्राइस भनिदिनु त बहिनी।
कानमा सुन्दा पनि आनन्द आउने प्राइस भन्नु पर्दाखेरि चाहिँ यो गाडीको प्राइस हामीले राखेको छौँ मात्रै 29,50,000 रुपैयाँ। यसमा फाइनेन्स पनि हुन्छ र हजुरले चाहिँ नेगोसिएसन त हामी गरि नै हाल्छौँ नि।
ल, मैले तपाईँले त्यो के अरे 32-33 लाख भन्नुहुन्छ होला भन्ठानेको, तपाईँले एकदम सुन्दा नि आनन्द आउने प्राइस भन्नुभयो। यदि कसैलाई चाहिँ राम्रो कम्प्याक्ट एसयुभीमा चाहिँ एकदम फ्रेस कन्डिसनको सिङ्गल ह्यान्ड रहनु भएको र फुल अप्सन भएको गाडी चाहिएको छ भने चाहिँ यो गाडी पनि एनएस अटोमोबाइल्समा चाहिँ अभाइलेबल छ।
हजुर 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 हजुर, यो गाडी त सबैलाई रेकमेन्ड गर्छु क्या म चाहिँ होइन, किन भन्दाखेरि तपाईँको ग्राउन्ड क्लियरेन्स पनि एकदम नै राम्रो छ, प्लस फ्युल माइलेज पनि एकदम नै राम्रो दिन्छ, अनि डुबेको छैन, ठोकेको छैन भनेर हामीले त तपाईँलाई ग्यारेन्टी दिइ नै राखेको छ। अब योभन्दा के नै चाहियो होला के?
ल, अब खोजेको सबै पाइसकेपछि होइन, एनएस छोडेर अन्त कता जानु होइन त?
हजुर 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 हजुर,
होइन बहिनी, अनि अब हुन्डाई सुजुकीको अलिक सानो सानो गाडीहरू चाहिँ छैन भने ल त्यो सानो सानो क्या फुच्ची फुच्ची गाडीहरू पनि देखाउनु पऱ्यो।
फुच्चे फुच्चे गाडी। अघि नै त स्विफ्ट त मैले तपाईँलाई देखाइ नै हालेँ। अब त्यसपछि पनि हामीसँग ल हेर्नुहोस् त, साइडमा मेरै साइडमा छ नि यस्तो राम्रो गाडी हेर्नुहोस् त। यो चाहिँ हुन्डाईको सेन्ट्रो हो दाइ, नयाँ सेपको i10 लुक्समा चाहिँ तपाईँको निकालेको गाडी हो यो होइन। प्लस यसमा चाहिँ भन्नुहुन्छ भने चाहिँ अपग्रेडेड फिचर्स एकदम नै छ क्या, i10 भन्दा पनि एकदम नै मोडिफिकेसन एकदम नै राम्रो छ। प्लस यो 2019 मोडलको गाडी रहेको छ।
यो सेन्ट्रोको कुन भेरिएन्ट हो बहिनी?
ए यो सेन्ट्रोको चाहिँ यो 2019 मोडलको सेन्ट्रोको म्याग्ना भेरिएन्ट, यो भनेको चाहिँ सेमी अप्सन पर्छ, एरा, म्याग्ना, स्पोर्ट्स अनि आस्था हुन्छ यसमा चाहिँ।
ए ओके ओके, भनेपछि यो पनि नयाँ सेपको सेन्ट्रो होइन, कसैलाई चाहिँ एकदम सानो इन्जिन भएको चुटुक्क परेको गाडी चाहिएको छ भने सिटीको लागि एकदम पर्फेक्ट हुने गाडी।
हजुर हजुर
अनि यसको प्राइस कति राखेका छौँ बहिनी हामीले?
हजुर हजुर, एकदम।
यसको प्राइस चाहिँ हामीले राखेको चाहिँ 2019को 20.5 लाख भनेको छौँ।
हजुर
त्यसमा नेगोसिएसन हुन्छ। र अर्को एउटा गाडीको बारेमा भन्नुपर्दाखेरि चाहिँ हजुरले फिचर्समा त सबै पाउनु भएन स्ट्यान्डर्ड फिचर्स, तर प्रिमियम फिचर्समा चाहिँ जस्तै यो तपाईँको रियर एसी भेन्ट्स भयो होइन, त्यसपछि तपाईँको सिट्सको जुन त्यो तपाईँको थाई रेस्टको जुन हुन्छ नि एमाउन्ट, त्यो चाहिँ अलिकति एकदमै ठुलो छ।
हजुर हजुर।
त्यसले चाहिँ तपाईँको जस्तै लङ रुट जानुभयो, ड्राइभ अलिक बढी गर्नुभयो भने चाहिँ जस्तै जिउ दुख्ने समस्या चाहिँ हुँदैन। अनि प्लस यो गाडी सिङ्गल ह्यान्ड रहेको छ। किलोमिटर रन भन्नु पर्दाखेरि चाहिँ 46,000 रन भएको छ। अब गाडीको कन्डिसन हजुरले हेर्नलाई चाहिँ एनएस अटोमोबाइल्स आउनु होला। प्राइसमा नेगोसिएसन यताउता हामी गरि नै हाल्छौँ।
ल, कसैलाई सेन्ट्रो म्याग्नामा चाहिँ राम्रो कन्डिसनको चाहिएको छ भने यो गाडी पनि अभाइलेबल छ एनएस अटोमोबाइलमा है त।
हजुर हजुर हजुर।
ल, अघि हामीले निसानको गाडी हेऱ्यौँ, अब फेरि अर्को पनि निसानको गाडी रहेको छ। यो नि सेम हो कि के हो भने यो गाडी?
होइन नि, यो सेम चाहिँ होइन, यो चाहिँ निसानको किक्स रहेको छ। यसको चाहिँ बिल्ड क्वालिटीदेखि लिएर रोड प्रेजेन्स एकदम नै खतरा हुन्छ। र तपाईँको त्यो निसानको म्याग्नाइट भनेको चाहिँ तपाईँको कम्प्याक्ट एसयुभी भयो, यो चाहिँ तपाईँको एसयुभी नै भयो कि इन्जिन सिसी त्योभन्दा बढी हुन्छ।
ओके
यसमा चाहिँ हजुरले 1500 सिसीको चाहिँ डिजल इन्जिन पाउनुहुन्छ, जस कारण तपाईँको पिकअप, पावर, पर्फर्मेन्स, माइलेजमा चाहिँ कम्प्रोमाइज चाहिँ हुने नै भएन क्या।
हजुर। ए, यो किक्स चाहिँ तपाईँको डिजल इन्जिनमा रहेको छ है बहिनी। अनि यसले माइलेज चाहिँ कति दिन्छ त, केही थाहा छ हजुरलाई?
हजुर हजुर हजुर। माइलेज यसले एभरेजमा पनि तपाईँको 15-16 त दिइ नै हाल्छ होइन, तर कम्पनीले क्लेम गरेको त अलिक बढी नै हुन्छ।
हजुर।
तर नेपालको अब जस्तै रोडहरूमा त ठ्याक्क त्यसको इम्प्लिमेन्ट चाहिँ अलि हुँदैन नि त। एभरेजमा चाहिँ तपाईँको 15-16 चाहिँ दिन्छ, हाइवेमा जानुभयो भने चाहिँ 20+ पनि हुनसक्छ।
ए, अनि अब जस्तो किक्सको बारेमा मैले सुनेको यसको ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो हुन्छ भन्नुहुन्छ होइन, कति हुन्छ यसको ग्राउन्ड क्लियरेन्स?
हजुर हजुर। यसको ग्राउन्ड क्लियरेन्स हुने भनेको चाहिँ 210 mm हुन्छ, जस कारणले चाहिँ तपाईँको यो नर्मल अफरोडिङ भयो त्यसको लागि चाहिँ समस्या चाहिँ हुँदैन।
मिड एसयुभी सेगमेन्टमा चाहिँ तपाईँको सबैभन्दा राम्रो ग्राउन्ड क्लियरेन्स रहने गाडी यही हो नि त?
हो, यो पनि हो। अझै हामीसँग आज अर्को पनि गाडी छ, म त्यो तपाईँलाई अहिले देखाउँछु। अहिले चाहिँ यसलाई नै हामी फोकस गर्छौँ।
ल ओके। ल, अब यो किक्सको प्राइस चाहिँ के कति राखिएको छ बहिनी?
प्राइस चाहिँ हामीले राखेको छौँ एकदम नै रिजनेबल होइन। प्राइस चाहिँ हामीले राखेको छौँ 33,50,000 रुपियाँ, 33,50,000 ओन्ली। नेगोसिएसन त भइ नै हाल्छ, फाइनेन्स त झन् भइ नै हाल्छ।
ए, र अनि अब कतिपय हाम्रो कस्टमरहरू चाहिँ के गर्न चाहनुहुन्छ भने उहाँहरूसँग चाहिँ पुरानो अब अलिकति 10-12 मोडलको 9-10 मोडलको गाडीहरू हुन्छ, सानो गाडीहरू हुन्छ होइन, त्यो गाडीसँग एक्सचेन्ज गर्न चाहिँ के छ हाम्रो सुविधाहरू?
हजुर हजुर। एक्सचेन्ज फेसिलिटी पनि छ। अब जस्तै हजुरसँग सानो कुनै गाडी छ अथवा बाइक स्कुटर छ, त्योसँग पनि एक्सचेन्ज हुन्छ र हजुरले चिन्ता लिनु पर्दैन, हामीले हजुरलाई एकदमै एकदमै राम्रो भ्यालुएसन हामीले गरिदिन्छौँ।
अहिले भर्खर तपाईँहरूले बाइक स्कुटरसँग पनि एक्सचेन्ज हुन्छ भन्नुभएको थियो नि होइन, मतलब के भन्नु खोज्नु भएको अलिक बुझिने एकपल्ट फेरि राम्रोसँग बुझाइदिनु प्लिज।
हजुर। ए, त्यो मैले भन्न खोजेको चाहिँ यदि हजुरसँग गाडी छ भने त्योसँग त एक्सचेन्ज भइ नै हाल्यो, गाडी मात्र नभइकन बाइक स्कुटर छ भने चाहिँ त्योसँग पनि हामीले सट्टापट्टा गर्छौँ राम्रो भ्यालुएसनमा।
ए, भन्न खोज्नु भएको यदि हाम्रो कुनै कस्टमरसँग चाहिँ बाइक स्कुटर छ, उहाँलाई गाडी चाहिएको छ र त्यो बाइक र स्कुटरसँग चाहिँ गाडी एक्सचेन्ज गर्न चाहनुहुन्छ भने त्यो पनि सुविधा चाहिँ हामीसँग यहाँ एनएस अटोमोबाइल्समा रहेको छ भन्न खोज्नु भएको होइन त?
हजुर हो, एकदम करेक्ट। मैले भन्न खोजेको चाहिँ ठ्याक्कै यही हो।
आहा, ल गाडीसँग मात्रै होइन, बाइक स्कुटर छ भने यहाँ रहेका कुनै पनि गाडीहरू एक्सचेन्ज हुन्छ है त।
हजुर एकदमै।
ल, अब कुन गाडीको बारेमा हामी फेरि अर्को जानकारी लिनेछौँ। यहाँ कियाको गाडी देखिरहेको छु, तिज त भर्खरै गयो, रातो गाडी तिजलाई सुहाउने गाडी त यहाँ रहेछ नि त नि।
हजुर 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 हजुर। हामीसँग अब हेर्नु न, ठ्याक्क ठ्याक्क रातो रातो मिलाएर राखेका छौँ। यो चाहिँ कियाको सेल्टोस रहेको छ होइन, 2021 मोडलमा। अनि यो चाहिँ अटोमेटिक गाडी रहेको छ। अटोमेटिक गाडी एसयुभीमा खोजिरहनु भएको छ भने चाहिँ हामीसँग यो आइसकेको छ।
ए, अटोमेटिक गियरमा हो यो, भनेपछि नयाँ नयाँ ड्राइभरहरूको लागि पनि त एकदम सुइटेबल रहेछ त होइन?
हो नि, एकदमै सुइटेबल नि। अटोमेटिक गाडी भइसकेपछि तपाईँको यो काठमाडौँको जाममा क्लच दबाइरहनु परेन, भर्खरै हात बसाउनु भएको छ, ठुलो एसयुभी गाडी खोजिरहनु भएको छ भने त बेस्ट अप्सन भइ नै हाल्यो नि।
अनि अरू पनि भन्नु पर्ने यो गाडीको बारेमा के हो, फिचर्सहरू कतिको हुन्छन्, इन्जिन कत्रो हुन्छ, फ्युलहरू कस्तो हो, के हो?
यो गाडीको बारेमा भन्नुपर्दाखेरि चाहिँ 2021को लेटेस्ट मोडलको भइहाल्यो। किया सेल्टोस आइभिटी भनेको तपाईँको अटोमेटिकमा फुल अप्सन भयो। फुल अप्सन भएपछि स्ट्यान्डर्ड फिचर्स सबै पाउनुभयो। स्ट्यान्डर्ड फिचर्समा के के पर्यो? पावर स्टेरिङ, पावर विन्डोज भयो, एसी भयो होइन, लगायतका यी लगायतका फिचर्सहरू पर्यो। तर प्रिमियम फिचर चाहिँ यसमा के के आउँछ भन्दाखेरि माथिपट्टि सनरुफ, त्यसपछि एयरब्याग्स, एबिएस विथ इबिडी भइहाल्यो, traction control, cruise control, reverse parking sensor, camera.
हजुर।
अनि यसको छुट्याउने नहुने कुरा भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स 190 mmको पाउनुहुन्छ, 1500 सिसीको चाहिँ पेट्रोल इन्जिन रहेको छ।
ए ल, गाडी त खत्रै रहेछ त। अनि प्राइस कति राखेका छौँ त हामीले यसलाई?
प्राइस यसको हामीले एकदम नै रिजनेबल राखेको छौँ होइन। प्राइस चाहिँ 51,50,000 हो, 51,50,000। नेगोसिएसन हुन्छ, 50% फाइनेन्स त अभियसली we can do.
ए ल, कसैलाई चाहिँ कियाको टप भेरिएन्टको चाहिँ एसयुभी गाडी चाहिएको छ भने पनि अटोमेटिक गियरमा चाहिँ एनएस अटोमोबाइल्समा यो गाडी चाहिँ अभाइलेबल छ। होइन मुना बहिनी, म अस्ति नै आउँदा त 4-5वटा इभी गाडी थियो, अनि सबै बेचिसक्यो हो भने?
सबै त अब अस्तिको स्टक त आउट अफ स्टक भइसक्यो, तर हामीसँग अहिले इभीमा चाहिँ दुईवटा स्टक चाहिँ एभाइलेबल छ। फर्स्ट स्टक चाहिँ हामीसँग यो रहेको छ, हेर्नुहोस् त।
कुन गाडी हो यो?
यो अब अगाडिको लोगो हेरेर पत्ता लगाउनु न, यस्तो फेमस गाडी नि थाहा हुँदैन हजुरलाई?
अँ, यो त टाटाको इभी हो रहेछ, मैले पत्ता लगाएँ। मतलब कुन भेरिएन्टको कस्तो गाडी हो के हो भन्नु खोजेँ।
हो, टाटाको इभी गाडी हो ठिक, तर यसको टोटल नेम भनेको चाहिँ टाटा नेक्सन इभी एक्सजेड प्लस डार्क एडिसनमा लग्जरीमा पर्छ यो गाडी, अझै 2022 मोडलको।
ए 127 लटको रहेछ होइन, गाडी त नयाँ रहेछ त। कति किलोमिटर गुडेको छ अहिलेसम्म?
यो यसको किलोमिटर रन भन्नु पर्दाखेरि चाहिँ 40,000 चाहिँ रन भइसक्यो अहिलेसम्म, तर कन्डिसन भन्नुहुन्छ भने चाहिँ A1 नै छ, सिङ्गल ह्यान्डेड गाडी हो नि यो फेरि।
ए भने यदि कसैलाई चाहिँ अब डिजल पेट्रोल त चढियो, यसो अलिकति इभीको नि आनन्द लिउँ न भनेर चाहिँ कसैलाई चाहिँ गाडी चाहिएको छ भने एकदम रिजनेबल रेटमा त होला नि पक्कै पनि होइन यहाँ भइसकेपछि?
हजुर। रिजनेबल रेट त अब एनएसमा तपाईँले भिडियो बनाइरहनु भएको छ, एनएसमा आउनु भएको छ भने त हामीले रिजनेबल प्राइस नराख्ने कुरा आउँदैन। राखेको छ मूल्य मात्रै 33 लाख रुपियाँ।
ए यो चाहिँ 22 मोडलको भन्नुभयो नि त?
हजुर, 22 मोडलको हो। कलर हेर्नु न, यो यस्तो युनिक कलर छ नि, ब्ल्याक कलर, डार्क एडिसन हो नि त गाडी त।
ल हेर्नुहोस् त, डार्क एडिसनको टाटाको नेक्सन इभी।
हजुर।
यो चाहिँ एकदम खतरा, अहिलेसम्म जम्मा 40,000 मात्रै गुडेको गाडी, जम्मा
33 लाख रुपियाँमा।
33 लाख रुपियाँमा तपाईँहरूको लागि अभाइलेबल छ।
हजुर।
इभी चाहिँ यही एउटा मात्रै हो कि अर्को पनि छ हामीसँग?
हामीसँग अर्को पनि छ 2023को आयोन why, तर अहिले फिलहाल चाहिँ सोरुममा चाहिँ ठ्याक्कै छैन, तर म तपाईँलाई त्यसको भन्ने पर्ने कुरा पनि भनिदिइहाल्छु अहिले एकछिनमा। अब यो गाडीको हुन्छ नि फिचर्स भन्नुहुन्छ भने चाहिँ इभी गाडीमा अब के चाहिँ नै पाउनुहुन्न होला के, sunroof, power steering, power windows, LCD touch screen, parking camera, parking sensor, alloy wheels देख्नुहुन्छ हजुरले। प्लस यसको छुट्याउनै नहुने कुरा भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स 210 एमएमको ग्राउन्ड क्लियरेन्स छ, जस कारणले चाहिँ तपाईँको अब अलिकति अफरोडहरू जानु पर्यो अरे अलिअलि भन्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ कुनै पनि कम्प्रोमाइज चाहिँ भएन।
अनि बहिनीले अहिले भर्खर अर्को नै इभी गाडी छ भन्नुभएको थियो, त्यो गाडीको बारेमा के भन्नु न, कुन चाहिँ गाडी हो?
त्यो गाडी चाहिँ हो 2023 मोडलको आयोन why रहेको छ। गाडी सिङ्गल ह्यान्डेड र तपाईँको अहिलेसम्म कम्पनीको वारेन्टीभित्र नै रहेको छ। 10,000 मात्र किलोमिटर रन भएको छ भने चाहिँ गाडीको कन्डिसन एकदम नै राम्रो छ। सिङ्गल ह्यान्डेड गाडी, गाडीको कलर रहेको छ मिल्की व्हाइट कलरमा, अनि कन्डिसन चाहिँ एकदम नै राम्रो छ।
अनि तपाईँले नयाँ गाडी कुरा गरिरहनु भएको कि युज गाडीकै कुरा गर्नुभएको?
युज गाडीकै कुरा गरेको नि, 10,000 मात्र रन भएको गाडी। त्यो गाडी चाहिँ हुन्छ नि सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ 100वटा गाडी मध्ये चाहिँ एउटा मात्र गाडी आउँछ कि, त्यस्तै गाडी छ हामीसँग चाहिँ।
होइन, अनि तपाईँको 10,000 गुडेको आयोन गाडी सेकेन्ड ह्यान्ड मार्केटमा अभाइलेबल छ तपाईँहरूसँग?
छ नि, म तपाईँलाई यहाँ युट्युबमा फोटोहरू पनि राखिदिन्छु, हजुरले हेर्नु होला होइन।
आमामा, हजुर,
तल नम्बर छ, फोन त गर्न सक्नु भइ नै हाल्छ। र त्यो गाडीको एउटा एक्सट्रिम कुरा भनेको चाहिँ 500 प्लस रेन्ज दिन्छ त्यो गाडीले।
500 किलोमिटर एकपल्ट चार्ज गरेर चाहिँ 500 किलोमिटर कुद्ने?
अझै प्लस भनिरहेको छु नि म त, 500 मात्र पनि होइन।
ओहो ल, गाडी चाहिँ खतरै रहेछ। अहिले चाहिँ यहाँ रहन्छ, तर गाडी आयो बेला एकपल्ट हेर्नुपर्छ है बहिनी।
हुन्छ।
ल, अब अर्को कुन गाडी छ त हेरौँ न त।
हामीसँग अब अर्को गाडी, हामीसँग यहाँ भित्र रहेको गाडी मध्ये हामीसँग अब अर्को पनि गाडी बाँकी छ, ल आउनुहोस्।
अनि यो टोयोटाको गाडी पनि छ, कुन गाडी हो अनि यो?
यो टोयोटाको चाहिँ सेडान गाडी हो, टोयोटाको इटिएस भी 2013 मोडलको।
ए अनि गाडी कस्तो छ त?
गाडी त हेर्नु न एकदम नै राम्रो छ नि, राजा गाडी रहेको छ होइन। क्लियरेन्स भन्नुहुन्छ भने पनि एकदम नै राम्रो। अब सेडान गाडी कम्फर्टेबलको हिसाबमा कति राम्रो हुन्छ त्यो मैले भन्नु पर्दैन। अनि यसमा चाहिँ हजुरले चाहिँ 1500 सिसीको चाहिँ पेट्रोल इन्जिन पाउनुहुन्छ।
ए ल, बलियो गाडी अनि 1500 सिसीको पेट्रोल इन्जिन भनेपछि पावर पनि पर्याप्त भइहाल्यो होइन, लग्जरियस पनि भयो।
हजुर, एकदम।
टोयोटा भन्ने बित्तिकै गाडी पनि एकदमै बलियो होइन त?
टोयोटा भनेको त ब्रान्ड भइहाल्यो नि।
अनि यसको प्राइस कति राखेका छौँ त हामीले अहिले?
प्राइस हामीले यसको राखेको छौँ, यो चाहिँ 2013को भइ नै हाल्यो। प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 15,25,000 राखेको छौँ। यसमा चाहिँ फाइनेन्स पनि गरिदिन सक्छौँ हामीले, गरिदिनै हाल्छौँ फाइनेन्सको डकुमेन्ट पुऱ्याउनु भयो भने, र प्लस नेगोसिएसन त हामी गरि नै हाल्छौँ।
ल, कसैलाई चाहिँ टोयोटाको गाडी चाहिएको छ, अलिकति सस्तो रेटमा चाहिएको छ भने टोयोटाको इटियोस गाडी पनि यहाँ अभाइलेबल छ।
हजुर, एभाइलेबल छ।
ल, अब अर्को कुन गाडी छ बहिनी हामीसँग?
अब हामी जान्छौँ हाम्रो राइटतिर। हामीसँग दुईवटा एकदम एक्सट्रिम खालको गाडी छ होइन। पहिला चाहिँ हामी यो कुरा गरौँ रेनल्टको डस्टरको। यो चाहिँ 2017 मोडलको रहेको छ। गाडीको कन्डिसन त एकदम नै राम्रो छ होइन। प्लस डस्टरको यो बिल्ड क्वालिटीदेखि लिएर रोड प्रेजेन्स एकदम नै खतरा नै हुन्छ। यसको छुटाउनै नहुने कुरा भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स। अघि नै मैले निसानको किक्समा भनेको थिएँ नि हजुरलाई अर्को पनि गाडी छ भनेर, यो चाहिँ त्यही नै हो।
हजुर।
210 एमएमको यसको क्लियरेन्स हुन्छ, पर्फर्मेन्स एकदम नै राम्रो हुन्छ।
ल, गाडी त खत्रै रहेछ बहिनी। अब यो कति मोडलको हो त नि भने?
हजुर, यो चाहिँ 2017को RXS, तपाईँको 1500 सिसी चाहिँ डिजल इन्जिनमा रहेको छ। अनि यो चाहिँ सिङ्गल ह्यान्डेड गाडी हो।
सिङ्गल ह्यान्डेड हो?
हो नि, सिङ्गल ह्यान्डेड हो।
ए ओके, अनि यसको प्राइस चाहिँ बहिनी?
प्राइस हामीले राखेको छौँ 24.5 लाख, फाइनेन्स एन्ड नेगोसिएसन त पोसिबल भइ नै।
ए, अनि यो डिजल पेट्रोल के हो बहिनी?
यो चाहिँ तपाईँको 1500 सिसी डिजल इन्जिन हो।
ए, 1500 सिसीको डिजल इन्जिन भने चाहिँ फ्युल माइलेज पनि एकदमै राम्रो दिने भयो, क्लियरेन्स पनि एकदमै राम्रो, गाडी पनि बलियो होइन।
हजुर हजुर हजुर
त्यसमाथि सिङ्गल ह्यान्ड भइसकेपछि त तपाईँको गाडीको कन्डिसनको बारेमा त कुनै शङ्का नै भएन होइन?
हजुर एकदम। हजुरले लानुभन्दा अगाडि चेक जाँच गरेर लिएर जानु पनि पाइहाल्नुहुन्छ नि।
अथवा ए ल, हेर्नुहोस् त, यति राम्रो सुविधा र अप्सनहरू रहेको छ। सम्पर्क गर्ने भनेको एनएस अटोमोबाइल्स हो नि त बहिनी?
हजुर एकदम।
ल, अब यो पछाडि रहेको एउटा चाहिँ बिस्टको बारेमा पनि जानकारी टक्क दिनुहोस् न त बहिनी।
कुन गाडी हो यसलाई गेस गर्नु त दाइले? यो त तपाईँले आँखा बन्द गरेर नि गेस गर्नु सक्नुहुन्छ होला।
अँ, यो त थार हो, यो त गाडी त 5 किलोमिटर परबाट हेरे नि चिनिन्छ नि।
5 किलोमिटर त अलि होइन होला। एनिवेज, यो चाहिँ 2014 मोडलको महिन्द्राको थार 4 व्हील ड्राइभ सिस्टममा हो। हामीले यसमा गरेको मोडिफिकेसन दाइले सुन्नुभयो भने दङ्ग पर्नुहुन्छ क्या तपाईँ।
हो र भने त्यो अगाडिको एउटा बम्पर मात्रै चेन्ज गरेको होइन?
होइन नि, कहाँ बम्पर मात्र हुनु, यो अगाडिको बुलबार भयो, तपाईँको अगाडिको सोग्रिल भयो, हेडलाइट भयो, फग लाइट भयो, अनि त्यसपछि यता अलिक छेकिया होला सायद।
हजुर।
यो टायर हामीले 5वटा नयाँ विथ एलोय व्हिल्स भयो। एसी हामीले 1.5 अथवा समथिङ 2 लाख एराउन्डको त हामीले एसी मात्रै राखेको छौँ।
होइन, अनि यो गाडीमा डोजरको टायर चाहिँ किन हालेका, मैले नबुझेको कुरो चाहिँ।
डोजरको टायर किन राखेको भन्दाखेरि अब तपाईँको यो मेनली गाडी चलाउने भनेको कहाँ हो, काठमाडौँ सिटीमा त रेडली नै चल्छ यो गाडी, मेनली त अफरोडिङको लागि नै हो नि त।
हजुर।
अफरोडिङकै बराबरको टायर चाहिएन, त्यही भएर चाहिँ हामीले यो अफरोडिङ टायर राखेको हो नि दाइ।
ए, अनि म त अनि डोजरको के अरे टायर नभएर डोजरको टायर हालेको भन्ने ठानेको।
होइन नि, टायर तपाईँको साइज ठुलो भइसकेपछि तपाईँको क्लियरेन्समा पनि हेल्प हुन्छ कि। अब यसको ग्राउन्ड क्लियरेन्स पनि एकदम नै बढेको छ।
ए, good good good, very nice. ल, अनि अब यसको दाम पनि त बढेकै होला नि त।
दाम त अब अलिअलि त बढ्नै पर्यो दाइ, तर तपाईँले मार्केटमा पाउने थारभन्दा चाहिँ हामीले एकदम रिजनेबल रेट राखेको छौँ। त्यसमा नेगोसिएसन र फाइनेन्स त हजुरले पाउनु भइहाल्छ। गाडीको प्राइस रहेको छ मात्रै 28 लाख रुपियाँ, फाइनेन्स एन्ड नेगोसिएसन पोसिबल भइहाल्यो। अनि यसको इन्टेरियर पनि हामीले एकदम नै खतरा बनाएको छौँ, त्यो हेर्नलाई चाहिँ हजुरले एनएस अटोमोबाइल्समा नै भिजिट गर्नु होला।
ए, त्यसमा चाहिँ हामीले हाम्रो इन्टेरियरको अनि गाडीको सम्पूर्ण डिटेल्सहरू चाहिँ हाम्रो एनएस अटोमोबाइल्समा यहाँ आएर भिजिट गर्न पाइहाल्नु भयो। अनि सोसियल मिडियाहरू फेसबुक, इन्स्टाग्राम, टिकटक त्यस्तोमा पनि छ नि होइन हाम्रो?
छ हाम्रो के भन्छ टिकटक, त्यसपछि तपाईँको युट्युब भइ नै हाल्यो, त्यसपछि फेसबुक पेज छ एनएस अटोमोबाइल सर्च हान्नुभयो भने फर्स्टमै देखाइहाल्छ। तर यो म यो भिडियोमा चाहिँ इन्टेरियरको चाहिँ देखाउँदिनँ, अलिकति सस्पेन्स होस् न हजुरलाई पनि कस्तो रहेछ त गाडी भनेर।
अरू सबै कुरा गरियो। अनि गाडीको मोडल चाहिँ थाहा नै भएन, कति मोडलको हो यो?
मोडल दाइले अलिक सुन्नु भएन, मैले अघि नै भनेको थिएँ 2014 मोडलको महिन्द्रा थार 4 व्हील ड्राइभ सिस्टममा।
ल, यस्तो खतरा गाडी अफरोडिङको लागि चाहिँ उपयुक्त हुने गाडी कसैलाई चाहिएको छ भने एनएस अटोमोबाइल्समा सम्पर्क गर्नुहोला। अनि हाम्रो मुना बहिनीलाई कन्ट्याक्ट गर्नुहोला है त।
हजुर हजुर
ल बहिनी, धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
एकदम भन्न त किन नचाहनु र हजुरको फेभरेट गाडी कुन चाहिँ हो यसो कमेन्टमा पनि लेखिदिनु होइन। अब हजुरले खोजेको गाडी चाहिँ ला बहिनी छैन रहेछ नि त भन्नुहुन्छ भने त दाइले तल नम्बर राखिदिनु भइहालेको छ, यसो कल गरेर चाहिँ यो गाडी चाहिँ मलाई चाहियो उपलब्ध गराइदिनु भन्नुभयो भने त भइ नै हाल्यो। अनि हाम्रो स्लोगन नै छ नि, गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी भनेर। अब म चाहिँ हजुरलाई नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछु। हजुरलाई दाइलाई पनि धन्यवाद, अटल अटो ग्रुपलाई पनि एकदम नै धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनीलाई, बहिनीको समयको लागि। एनएस अटोमोबाइल्समा तपाईँहरूलाई कुनै गाडी चाहिएको छ भने सम्पर्क गर्नुहोला है त।
हजुर
हस् त, धन्यवाद।
हस्, thank you so much. हस्।